नमस्कार, म अम्बिका प्रसाद अधिकारी। यस देशको न्याय क्षेत्र सुधार होस्, अन्याय कसैलाई नै नहोस्, सबैलाई न्याय बराबर होस् भनेर म विगत 4 वर्षदेखि यस आन्दोलनमा लागेँ। न न्याय क्षेत्र सुधार भयो, न मैले न्याय पाएँ। आज यो न्याय मरेको देश नेपाललाई न्यायको देश भनेर विश्वभर चिनाउनको लागि मैले यो अभियान लिएर हिँडिरहेको छु। भोलि यो अन्याय हजुरहरूलाई नि पर्छ, सबैलाई पर्छ। हामी 3 करोड नेपालीलाई पर्ने हुँदा यस न्याय क्षेत्र सुधार्नको लागि यहाँहरू एकबद्धता भइदिनु होला। यस आन्दोलनमा मेरो यो आग्रह छ। हामी पिताका 5 भाइ छोराहरू 4 आमा मध्येबाट जन्मेको दुईजना दाजुभाइले माइलो दाजुको श्रीमती चन्द्रप्रसाद अधिकारी र कान्छो भाइ दिनेश प्रसाद अधिकारीले पिताको पैतृक सम्पत्ति बकसको जालसाजी गरेर माइले दाजु चन्द्रप्रसादको श्रीमती मिना अधिकारीले भरतपुरको 2 कट्ठा र कान्छो भाइ दिनेश अधिकारीले सिजीधाम नवलपरासी केउरेनी 3 को करिब 4 बिघा जग्गा, झन्डै 4 बिघा जग्गा बकसको जालसाजी गरेर खाइदिनाले आज पिताको पैतृक सम्पत्ति अबन्डा जग्गाबाट विमुख भएको हुनाले म यस अनसनमा आज 145 दिन जति म यो दैनिक अनसनमा बसिरहेको छु। तर पनि मैले न्याय पाएको छैन। अदालतबाट कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याइने, कहिले स्थगित हुँदै मुद्दाहरू धेरै पर गइसकेको छ। 12 वर्ष जति हुन लाग्यो मैले मुद्दा लडेको पनि न्याय पाउन सकिनँ। आज म रोडमा आइसकेको छु। मुद्दा लड्दा लड्दा मेरो यो हालत भइसक्यो। त्यसकारण देशवासीहरूको आँखामा र कानमा पुगोस्, सम्बन्धित निकायमा पुगोस् भनेर म यसरी बसेको छु। यो कान्छो भाइ दिनेश प्रसाद अधिकारीले अति अन्याय गरेको छ। माइलो दाजु चन्द्रप्रसाद अधिकारीको श्रीमती माइली भाउजू मिना अधिकारी मिल्न आउनुभयो पोहोर 79 सालमा भने उहाँले पनि मुद्दामा मिलापत्र गर्दा लेखिदिनु भएको जग्गा समेत यही अन्यायी दिनेश प्रसाद अधिकारीले नदिँदा आमाको शङ्कास्पद आगो लागि यसैको घरमा बस्दाखेरि अचानक शङ्कास्पद आगो लागि भयो। सो शङ्कास्पद आगो लागि पनि सिआइबी जाँच होस्, पिताको पैतृक सम्पत्ति बकसको जालसाजी गरेर खाइदिएको पनि सिआइबी जाँच होस् र आमाहरूको दुईटा पिताको पैतृक सम्पत्ति बाँड्न नमिलेको अवस्थामा आमाहरूको दुईटा आमाहरूको जेठी आमा भागीरथी अधिकारी, माइली आमा डम्बर कुमारी अधिकारीको दाइजोको सम्पत्ति, दाइजो पेवाको सम्पत्ति अंश भरपाई गरेर बाँडिएको, दाइजो भरपाईलाई अंश भरपाई भनिएर गरिएको असमान दाइजो भरपाईको पनि सिआइबी जाँच होस् र मलाई न्याय होस्, न्याय क्षेत्र सुधार होस्। धन्यवाद छ, सबैलाई नमस्कार छ।